नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अनि आजको यो भिडियोमा चाहिँ हामी कसरी हामीले आफ्नो मोनिटरलाई एक्सटेन्ड गरेर आफ्नो फोनमा पनि चलाउन सक्छौँ भनेर सिक्न जाँदैछौँ। So let's start the video. अनि पछि यो गर्नको लागि चाहिँ सुरुमा हामीले आफ्नो ब्राउजर खोल्नु पर्यो। ब्राउजर खोलिसकेपछि हामीले यसमा स्पेस डेस्क भनेर सर्च गर्छौँ। सो अनि सुरुकै लिङ्कमा क्लिक गर्छौँ। सो यो लिङ्क हजुरले हाम्रो डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ, त्यहाँबाट डाउनलोड गर्दा पनि भयो, हजुरले गुगलबाट आएर डाउनलोड गर्दा पनि भयो। सो यहाँ डाउनलोडमा आइसकेपछि यहाँ हजुरले विन्डोज 10 र विन्डोज 8.1 देख्नुहुन्छ र हजुरको कुन चाहिँ भर्जन हो हजुरले त्यही भर्जन अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ विन्डोज 10 64 बिट हो, त्यसैले म चाहिँ त्यो डाउनलोड गर्छु। अनि so it's already downloaded in my PC, पहिलेदेखि डाउनलोड भइसकेको छ, हजुरहरूले चाहिँ गर्नुहोस्। सो यसलाई डाउनलोड गरेर इन्स्टल गर्दै गर्दा हजुरले साइडमै आफ्नो फोनमा पनि त्यसलाई डाउनलोड र इन्स्टल गर्न सक्नुहुन्छ। साइडमै हजुरले ट्युटोरियल देखिरहनु भएको छ होला। अब हजुरलाई कुनै लोकेसन आफ्नो डिजायर लोकेसनमा राख्नु छ भने त्यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ नेक्स्ट गरेर अझै नेक्स्ट गरेर इन्स्टल गरिदिन्छु। सो यतिखेर चाहिँ हजुरले देख्नु भएन, ब्ल्याक भयो होला स्क्रिन, किनकि यस्तो डायलग बक्स आउँदाखेरि चाहिँ स्क्रिन रेकर्डरले रेकर्ड गर्दैन रहेछ। सो यता फिनिस भइसकेको छ, फोनमा पनि फिनिस भइसकेको छ। सो कसरी गर्ने त भनेर हेरौँ। सफ्टवेयर त इन्स्टल भयो, हजुरले यहाँनिर गएर डेस्क भनेर ओपन गर्न सक्नुहुन्छ। सो यहाँ ओपन भइसकेपछि सुरुमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर स्ट्याटस अफ छ। स्ट्याटस अफ छ, हजुरले यो ठाउँमा थिचेर यसलाई अन गर्न सक्नुहुन्छ। सो अन गर्ने बित्तिकै अब हजुरले यहाँनिर डेस्कटप भनेर नाम देखेर हाम्रो कनेक्सन देखिरहनु भएको छ। सो त्यो कनेक्सनमा थिच्ने बित्तिकै यहाँनिर कनेक्सन 1 भनेर आउँछ र हामीले हाम्रो फोनमा पनि हाम्रो पिसीको डिस्प्ले पाउँछौँ। सो त्यसै गरी अब हजुरले यो पिसीबाट चाहिँ हल्का सेटअप गर्नुपर्ने हुन्छ। हजुरले राइट क्लिक गरेर डिस्प्ले सेटिङ्समा जानुभएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ कि आफ्नो मोनिटरलाई यता साइडमा राख्ने हो कि साइडमा राखेर साइडबाट चलाउने हो कि तल राखेर तलबाट यसरी चलाउने हो कि जसरी राख्नु मन छ हजुरले त्यसरी एप्लाई गर्न सक्नुहुन्छ आफ्नो सुइटेबल ठाउँमा। सो त्यो एप्लाई गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ कि हाम्रो फोनमा पनि माउस आइसकेको छ र हामीले फोनबाटै यहाँ रिफ्रेस गरिरहेका छौँ र हजुरले देख्न सक्नुहुन्छ फोनमै मजाले डिस्प्ले चलिरहेको छ, सबै चिज खोल्न मिलिरहेको छ र डिस्प्ले चलिरहेको छ। हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोस्। यति भन्दै म सृजन अधिकारी हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।